नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
समीक्षा भन्दा पनि जुन भावना राखेर चाहिँ चलचित्र बनिएको छ, जुन उद्देश्य राखेर चलचित्र बनाइएको छ, त्यो उद्देश्यमा चलचित्र सफल छ। अब बाँकी चलचित्रको समीक्षा त आफ्नै कार्यक्रममा गर्नेछु म। तथापि एक प्रकारको मान्छेलाई बाँधिराख्छ, टेन्सन हुन्छ। जस्तै इन्टरभलभन्दा अगाडिको जुन पार्ट थियो एकदमै मन पर्यो मलाई। इन्टरभलका केही पछाडिका कुराहरूभन्दा पनि म चाहिँ खालि त्यो रङ्गशालाको निर्माणकोमा समर्पित चलचित्र भएकोले गर्दा मेरो एकमात्र ध्यान के छ भने जुन अभियानका लागि जुन उद्देश्य बोकेर चलचित्र निर्माण गरिएको छ त्यसमा पूर्ण सफल छ। यति नै।
छोटो मिठो समग्र रूपमा सेन्टी भाइरस मलाई राम्रो लाग्यो। धुर्मुसको म पहिलेदेखि नै फ्यान हो, एकदम अभिनय एकदम राम्रो छ। त्यसै गरी सुन्तलीको बुद्दि तामाङ, राजाराम दाई, समग्र कलाकारहरूको उत्कृष्ट अभिनय छ र समग्रमा दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको चलचित्र हो। राजनीतिक विषयवस्तु छ, टोटल केन्द्रित राजनीतिक विषयवस्तुको मलाई राम्रो लाग्यो।
एकदमै छोटो मिठो कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ। यो राजनीतिमा चाहिँ यो राजनीतिले भन्दा पनि प्रेमको जित हुन्छ भन्ने कुरो चाहिँ देखाइएको जस्तो लाग्यो मलाई। एकदमै मैले हिजो अस्ति फेसबुकमा हेरेको थिएँ, यो 2 घन्टा कटेको थाहै हुँदैन भनेर फेसबुकमा लेखेको देखेँ। अहिले हेर्दाखेरि पनि त्यस्तै लाग्यो, धेरै राम्रो लाग्यो।
सन्तोष सर, प्लिज ऋषभ प्लिज आउनु।
धन्यवाद।
हामी एकछिन जोइन गरिदियो भने दाइले बोल्नु। प्लिज, के लाग्यो सर?
समग्रमा फिल्म कस्तो लाग्यो?
नेपाली अहिलेको जुन अहिले तत्काल भन्दा नि योभन्दा केही वर्ष अगाडिका जुन राजनीतिक खेल जस्तो एउटा सोझा साझा जनताहरूलाई चाहिँ जुन किसिमले राजनीतिले चाहिँ एकले अर्कोमा फाँट जुन त्यो यथार्थवादी छ। अभिनय साह्रै राम्रो गर्नुभएको छ, डाइरेक्टरको काम एकदमै राम्रो छ। सिम्पल सिटी आफ्नो साधारण यो चाहिँ सहर क्षेत्रभन्दा गाउँमा बढी चल्ने खालको मैले फिल्म देखाएको छु। त्यो गाउँले राजनीतिक विषयमा देखाएको छ, सहरको राजनीति भन्दा पनि गाउँतिरको परिस्थिति देखाएको छ। सीताराम कटेलजीले असाध्यै र हाम्रो सुन्तली बहिनीले असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ। समग्र सबै कलाकारहरूले दयाहाङजीले नै असाध्यै राम्रो गर्नुभएको छ। फिल्म हेरुन्जेल असाध्यै मजा।
आफ्नो सम्पत्ति आर्जन गर्न पाउँथ्यो भने देशले एउटा रङ्गशाला पाउने सम्भावना छ। त्यो सम्भावनामा धुर्मुस सुन्तलीलाई म सलाम गर्न चाहन्छु र उहाँहरूलाई यो फिल्म हेरेर सघाउनका लागि रङ्गशाला निर्माणमा सामेल हुनका लागि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. सरले अघि बोल्दैन, बोल्न मिल्दैन भन्नुहुन्थ्यो।
मैले मिल्ने जति बोल्छु।
हजुर,
मैले चाहिँ सम्पूर्ण रूपले यो फिल्म हेरेँ। मलाई यो सकिएको पनि भान भएन, अर्थात् नसकिए हुन्थ्यो भन्ने जस्तो महसुस भइरह्यो। म यो सिङ्गो टिमलाई एकदम हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यो चलचित्रले हाम्रो वास्तविकता दिन प्रतिदिन भड्किलो र खर्चिलो बन्दै गएको जुन निर्वाचनलाई पनि ठुलो व्यङ्ग्य यसले प्रस्तुत गरेको छ र यो अहिले हाम्रो थोर बहुत यो राजनीतिको वास्तविकता हो कि जस्तो पनि मैले चाहिँ महसुस गरेको छु र सबैले एकचोटि यो चलचित्र हेरेर हामीले चाहिँ यो टिमलाई उत्साहित बनाउँ र अझै राम्रा र यस्तै सामाजिक हास्य, रोदन, मनोरञ्जन र एउटा सामाजिक सचेतना र जागरुकता ल्याउने खाले फिल्म यो टिमबाट आओस् भन्ने चाहन्छु।
र यसै गरी अजय बाबु शिवाकोटी हुनुहुन्छ। धेरै मिडियाका साथीहरूलाई उहाँ चिन्न जरुरी पनि छ। हामी फिल्म लाइनको मिडियाका साथीहरूले यसरी मेन स्ट्रिमको जर्नलिस्ट जसले इतिहास कायम गरिदिनु भएको छ, आज उहाँको भनाइ दुधको दुध पानीको पानी, यो हामीले बुझ्न जरुरी छ। तपाईँलाई अब धेरै जनताले पत्याउँछन्, सही कुरो बोलिदिनु होला। के फिल्म साँच्चीकै वर्थ it छ कि छैन, हेर्न लायक छ कि छैन, हामीले दर्शकले तिरेको पैसा वसुल हुन्छ कि हुँदैन, कस्तो रूपले समीक्षा गर्नुहुन्छ तपाईँ?
त्यस हिसाबले भन्यो भने त पैसा असुल नै फिल्म पाएँ मैले। मुख्य कुरा यसबाट तपाईँले फिल्म हेर्दै गर्दा यसको सन्देश पनि जुन छ, यो राजनीतिक हिसाबले पनि जोडिएको कारणले पनि यो फिल्म हेर्दै गर्दा एउटा राजनीतिक त्यो क्यारेक्टरहरू हाम्रो कसरी चाहिँ राजनीतिक विकृति छ, राजनीतिभित्र किन चाहिँ पैसाको चलखेल छ, के यी सबै कुराहरूको चाहिँ हामी त्यहाँ चाहिँ त्यो घात अन्तर्घात प्रतिघातको कुराहरू जति छ त्यो सँगसँगै यसले दिने सन्देश चाहिँ एउटा राजनीतिमा कसरी त्यो सङ्लो बनाउने भन्ने कुराको सन्देश पनि छ। र सँगसँगै हामीले चाहेको कुरा चाहिँ आजको दिनमा जसरी हामी लामो समयदेखि पहिला काभ्रेको त्यो भुइँचालो गएपछिको त्यो एउटा बस्ती बनाउने क्रममा धुर्मुस सुन्तलीसँग एउटा सहकार्य पनि गरेका थियौँ।
एकदम राम्रो छ, सबैजनाको 101 दामी नै एक्टिङ गर्नुभएको छ, सबैजनाले राम्रो छ।
विषयवस्तु प्रस्तुतिकरण अलिकति भन्नुहुन्छ?
अहिले भर्खर भनेको चाहिँ प्रस्तुतिकरण हो, विषयवस्तु त एकदम राम्रो भइ नै हाल्यो, बस्तीको विषयमा छ।
समीक्षकहरूबाट आएको विभिन्न समीक्षाहरू छन् नि, ती समीक्षाहरू त तपाईँले पढ्नु भएको छ, आज फिल्म हेर्नुभयो होइन, पढ्नु भएको छैन, के भन्नुहुन्छ तपाईँको समीक्षाले के भन्छ समग्र रूपमा फिल्मलाई?
हजुर पढेकै छैन, पढेकै छैन, पढ्नै पाएको छैन। समग्रमा रमाइलो छँदैछ, हँसाएको छँदैछ, के के हुनुपर्ने सबै छ, गुहार गुहार हाँस्या छँदैछ।
यता सीताजीको
मलाई नि एकदम राम्रो लाग्यो। जुन हाम्रो समाजमा भइरहेको घटनाहरू नै यथार्थ नै आए जस्तो देखियो, मजा आयो।
मुख्य विशेष गरी चाहिँ अब कुञ्जनाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो, सबैभन्दा राम्रो लागेको चाहिँ, सबैभन्दा चाहिँ।
र यो सेन्टी भाइरस फिल्म चाहिँ लम्बे रेसको घोडा हुने सम्भावना कति देख्नुहुन्छ? किनभने तपाईँहरू त अब धेरै फिल्म बनाइसकेर व्यापारिक सफलता पनि हासिल गरिसक्नु भएको छ।
मलाई कहाँबाट थाहा हुनु त्यस्तो कुरा, अब त्यो थाहा हुनेभन्दा बढी त्यो के अरे हाम्रो एकजना के ट्रोलको शिकार भइरहनु भएको छ नि, एकजना के पाठक बहिनी, के पाठक हुनुहुन्छ, सन्जु पाठक, सन्जु पाठक बहिनीलाई अर्कै के प्रश्न सोधे भएर अनि त्यो उत्तर दिन नमिल्दाखेरि त्यस्तै जस्तै हुन्छ। मलाई पनि यो फिल्मको फेरि चलचित्रको कसैले भन्न सक्दैन कि, कसैले त्यो भविष्यवाणी गरेर यो गजब यस्तो भएपछि त्यस्तो हुन्छ, त्यो भएपछि यस्तो हुन्छ, उस्तो भएपछि त्यस्तो हुन्छ भनेर भन्नै सकिँदैन।
सबै दर्शकको हातमा हुन्छ, बनाउनेको हातमा।
सब दर्शकको हातमा हो, किनकि अब हामीले 2 दिन
आगमन भइदिएको छ पृष्ठभूमिमा, पलजीको पनि आगमन भइसकेको छ।
धन्यवाद। त्यो यो पहिलेकै 10 लाखले अँगालो मारिरहेको हो, छुट्टै छुट्टै 1 रुपियाँ पनि देखाएन त्यही बेला।
ओ पछाडि डाक्टर साहब
हस् धन्यवाद।
के दिएको कुरा डाक्टर साहब बताइदिनु न, के हो 10 लाखको कुरा आयो त?
त्यही रामकानीको 10 लाखले अहिलेसम्म पालो पालो अँगालो हालिरहेको।
माया हो त्यो, माया।
हस् हस्, धेरै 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 शुभकामना, यो चलचित्र धेरै धेरै चलोस् होइन।
यो माया होइन र।
हस्।
र पूजा समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदमै राम्रो लाग्यो। फर्स्ट अफ अल त इन्टरटेनिङ नै भन्छु म होइन, किनभने हामी आउँछौँ फिल्म हेर्न लेसनको लागि होइन, मेन कुरा चाहिँ हामी इन्टरटेन गर्नु पाउँछ, त्यो चाहिँ 100% छ।
र इमोसनल पार्टहरू पनि छ फिल्ममा, त्यसले कतिको टच गर्यो?
छ लास्टमा मलाई कस्तो नराम्रो लाग्यो क्या, जब सुन्तली दिदीलाई त्यसरी त्यो जब दाइले उठाएर लानुभएको थियो नि, त्यति बेला चाहिँ अलिकति छुयो मनमा।
पलजीको त आँखा भरिए जस्तो लागिरहेको थियो।
कुन कुराले? होइन, राम्रो छ, राजनीतिक विषयमा बनेको फिल्म हो, सो टच गर्छ।
सुशान्तजी, लभ स्टोरी फिल्म बनाउने त होइन, ट्रेडमार्क तपाईँको छ, why not यो टाइपको फिल्महरू पनि अब बनाउने कि नबनाउने, के भन्छ, के भन्नुहुन्छ?
किन भन्दा अब मैले आफ्नै किसिमको सिनेमा बनाउँछु। सबभन्दा पहिला त आज अब सेन्टी भाइरस हेरियो, यसकै विषयमा कुरा गरौँ। सिनेमा राम्रो छ होइन, जुन धुर्मुसजीको पहल छ एउटा सिनेमा बाहिर पनि देश बनाउने, सिनेमाभित्र पनि देश बनाउने कुरामै सिनेमा बनाउनु भएको रहेछ। सीतारामजीलाई र कुञ्जनाजीलाई एकदम बधाई, धेरै धेरै बधाई र दर्शकहरूले पनि साथ दिनुभएको छ। सिनेमामा जुन विषयवस्तुमा सिनेमा बनाइएको छ त्यो विषयवस्तुप्रति चाहिँ इन्टरटेनिङ ढङ्गले चाहिँ सिनेमा पुरा गरिएको छ। राम्रो लाग्यो, मनमा छोयो पनि, ठिक छ सिनेमा राम्रो।
पूजाजी, जस्तो 2-3 महिना लगभग सङ्कटकालको स्थिति थियो नेपाली फिल्मको बक्स अफिस होइन, काउन्टर चाहिँ, अनि अहिले चलिरहेछ 2 दिनदेखि होइन, त्यो तपाईँको एक्साइटमेन्ट देखिरहेको थिएँ क्या मैले अस्ति बुटवलमा पनि, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर हजुर। होइन, म चाहिँ के भन्छु भने अरूको नेपाली फिल्म चल्नु भनेको हाम्रो फिल्म चल्नु बराबर लाग्छ क्या मलाई। हामी चाहिँ कस्तो भने अरूको चल्यो नि ला हाम्रो चाहिँ चल्छ कि चल्दैन, हामी त्यो के त्यो सोचमा जान्छौँ नि त। अनि अरूको चल्यो भनेको मेरो चल्छ भन्ने म कन्फर्म हुन्छु क्या। अनि अरूको पनि चल्नुपर्छ क्या। जब उहाँहरूको चलेको त्यो हलको त्यो माहौल मैले देखेँ, तर मलाई त्यो थामेन, मलाई मैले सेयर गरिहालेँ होइन, किनभने त्यो भनेको आफ्नोपन हो क्या, आफ्नो नेपाली फिल्मपट्टिको।
फागुन महिना चलचित्रको लागि, चलचित्र क्षेत्रको लागि एकदम उत्तम छ भन्ने कुरा रहेको छ।
चल्छ।
फागुन 29 अझ उत्तम छ भन्ने हामीले
फागुन 30।
फागुन 30, सरी।
ए 30 29 ए 30 होइन।
र विशेष गरी अब अहिले चाहिँ हास्य व्यङ्ग्य चलिरहेछ होइन, तपाईँहरू लभ स्टोरी फिल्म लिएर आउँदै हुनुहुन्छ, म यस्तो गीत गाउँछु 2।
हजुर,
र अब यो अडियन्स के फेरि फागुन 30मा यही सङ्ख्यामा जानुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यही अब फागुन यो होलीसम्म चाहिँ के छ भन्दाखेरि होलीसम्म चाहिँ मान्छेहरू चाहिँ हाँस्ने रमाउनेमा छन्। जब यो होलीको रङसँगै एउटा माया प्रेम सम्बन्धहरू गाढा हुँदै जान्छ, त्यसपछि माया प्रेमका कुराहरू आउन थाल्छ। माया प्रेमले मार्केट लिन्छ, लभले रोमान्सले इमोसन्सले मार्केट लिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यही हो।
एउटा अलि फनी टाइपको क्वेसन गर्न चाहेँ होइन, If आज सुन्तलीजीको रोल तपाईँले गर्ने मौका पाउनु भएको थियो भने तपाईँको अपोजिट धुर्मुसजीको रोलमा को हुन्थ्यो होला त्यो क्यारेक्टर?
ओके। अफकोर्स मेरो पल्सा।
हो पलजी, के भन्नुहुन्छ?
कि तिम्रो नाम आउँछ भन्ने आशा गरिरहेको छु।
के होइन, केही भनिदिनुहोस् पलजी, के छ तयारी अब?
तयारी अब त्यही त राम्रो चलिरहेको छ। फागुन 30को लागि हामी एकदम तयारीमा छौँ र त्यही अब धुर्मुस दाई, सुन्तली दिदीहरूलाई चाहिँ बधाई छ। जसरी फिल्म चलिरहेको छ 2 दिनदेखि अझै त्यसरी नै चलिराखोस्, एकाउनौँ फिल्म बनाओस् भन्न चाहन्छु।
अब मैले खेलेको रोलको बारेमा केही सोध्नु छ भने भन्नुहोस् न, त म आफै त के भन्नु।
तपाईँ आफ्नो सिन बाहेक छोडेर अरू सिनको बारेमा कुरा गर्नुहोस्।
मेरो सिन बाहेक अरूको सिनको बारेमा पनि मलाई रमाइलो लाग्यो। राजनीति वा भनौँ न गाउँले परिवेशको राजनीति, भूमाफियाको चाहिँ एउटा आतङ्क, त्यो चिजलाई बडा सरल तरिकाले चाहिँ पेस गरिएको छ। सो एज अ होल भन्दा फिल्म इन्टरटेनिङ छ। यहाँ हाँस दिनुपर्छ भनेको ठाउँमा हाँस दियो मेरो छोरी हो त्यो। जहाँ चाहिँ अब हुन्छ नि रमाइदिन्छ भन्ने ठाउँमा चाहिँ रमाइदिन्छ। म सीतारामलाई thank you भन्न चाहन्छु। एउटा अथक योद्धा हो सीताराम र कुञ्जना भाउजू पनि। यो एउटा बडो सुनियतले बनाइएको चलचित्र हो। त्यसकारण म यो सिनेमाको पार्ट हुन पाएकोमा एकदमै खुसी छु। Thank you very much.
धन्यवाद सन्दीप भाइ।
Thank you very much.
अलिकति त्यो सुइलाको प्रसङ्ग पनि गरौँ न थोरै, सुइलाको प्रसङ्गमा जाउँ न सिनको।
सुइला।
सुई लागेको प्रसङ्गमा चाहिँ मलाई ज्यादै डर लागेको थियो। कस्तो डर भन्दा म सुईसँग चाहिँ असाध्यै डराउने मान्छे। पहिला पनि धेरैवटा त्यस्ता मुमेन्टहरू पनि थिए जब सुई भन्ने बित्तिकै धेरै ठाउँमा म भागेको घटनाहरू पनि छ। सिनमा चाहिँ विशेष गरी सुई लाउने भनिसकेपछि उसले चाहिँ उसको क्यारेक्टर अनुसार चाहिँ अब मलाई साँच्चीकै रोप्छ नै जस्तो भइरहेको थियो। मैले बारम्बार भनेको थिएँ, बाबु झुक्किएर भए पनि रोप्यो भने त बर्बाद हुन्छ भनेको थिएँ।
अनि मेरो फेरि बुवा चाहिँ अब प्याथोलोजीमा हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई त्यो सुई सम्बन्धी ज्ञान थियो, त्यही भएर मैले बचाएर युज गरेँ।